नमस्कार, म अर्जुन थपलिया। नेपालीमा एउटा उखान छ, घाउ टुप्पीमा पैतालामा औषधि लगाउने। त्यो उखान यहाँ चरितार्थ भएको छ। यो कर्जना नगरपालिका हो र हामी कमला नदीको किनारमा छौँ। यतापट्टि देखाइदिनुहोस् त, यो कमला नदी हो, यो कमलाको फाँट हो, यो कमलाको खोँच हो र यो कमलाको डिलै डिल आउने यो बाँधवाला बाटो हो यो। र यहाँनिर हामी यहाँ उभिएका छौँ। यहाँ किन आइपुगेका छौँ भने यो कर्जनाको गाउँ, कर्जना नगरपालिकाको 1 नम्बर वार्ड बन्दीपुरबाट झन्डै 7-8 किलोमिटर दक्षिण छ र यो कर्जना नगरपालिकाको कर्जना बजारदेखि बेताहा हुँदै यहाँसम्म आइपुग्दाखेरि पनि झन्डै 10 किलोमिटर पर्छ। यो सुनसान चौरी छ, यो वरिपरि गाउँ पनि छैन, कहीँ केही छैन। र यहाँ हेर्नुहोस्, यो लगभग 2 करोडको लागतमा यो तराजु, यो विद्युतीय तराजु बनाइएको छ र यो धरमकाँटा बनाइएको छ र यो ट्रक जोखिन्छ यसमा। यो 50 टन क्षमताभन्दा बढीको तराजु बनाइएको छ। यसको के उपयोग छ यहाँ? यो विकास कसलाई आवश्यक थियो यहाँ? न त यहाँको कोही जनताले यो विकास चाहियो भनेर माग गरेका छन्, न वडा कार्यालयबाट यो माग भएर गएको छ। तर पैसा कहाँ खर्च गर्ने त? कम्युनिस्ट पार्टीका कहाँ लगानी गर्ने? जहाँ लगानी गर्दा रोजगारी सिर्जना हुन्छ, जहाँ लगानी गर्दा उत्पादन हुन्छ, जुन विकास जनताले माग गर्छन् त्यस्ता विकासहरू गर्नुपर्ने ठाउँमा यो ल्याएर यहाँलाई 2 करोड खर्च गरिएको छ। यो ऐलानीप्रति जग्गामा यसरी सिमेन्टेड गरेर अनि यहाँ यो तराजु बनाइएको छ, हेर्नुहोस्। र यो सञ्चालनमा आएको छैन, फेरि यो बनाएको मात्रै छ, यो काम अधुरै छ, यो सञ्चालनमा आएको छैन। यसको लागि यहाँ एउटा भवन बनाउनु परेको छ। यहाँ हेर्नुहोस्, यो भवन बनाउनु परेको छ र यसको लागि यता पनि एउटा भवन बनेको छ।
अलपत्र।
यो भवन पनि अधुरै छ, अलपत्रै छ। यो भवन पनि अलपत्रै छ। कोही मनुष्यको नामको यहाँ गबन छैन, कोही छैन। र के तर्क गरिएको छ भने यहाँ सुनिएको छ, यहाँ खरबुजाको खेती हुन्छ, यो बगर खेती, यो कमलामा 10-20 जना किसानहरूले यहाँ खरबुजा लगाउँछन् र त्यो खरबुजा जोख्ने नाममा यो 2 करोडको संरचना यहाँ पैसा खर्च गरिएको छ। खरबुजा लिनको लागि सानो पिकअप भ्यानहरू आउँछ र त्यो पिकअप भ्यानमा खरबुजा टिपेर बन्दीपुर पुर्याइन्छ, गोलबजार पुर्याइन्छ, लाहान पुर्याइन्छ, चारैतिर बजारमा पुर्याइन्छ। त्यो खरबुजा जोख्न यत्रो यो 50 टनभन्दा बढी क्षमताको यो तराजु बनाउनु जरुरी थियो र 2 करोड रुपियाँ यहाँ हाल्न जरुरी थियो र विकासको प्राथमिकता के? यो प्राथमिकता हो। अहिले यो रिपोर्ट बनाउनुभन्दा एकछिन अगाडि हामी कर्जना नगरपालिकाको परिसरमै थियौँ। त्यहाँ जनसेवा माविका विद्यार्थीहरूले तालाबन्दी गरेका थिए, घेराउ। 4 वर्षदेखि टिचर छैन त्यो विद्यालयमा, 8 महिनादेखि कुनै विषय पढाइ भएको छैन र विद्यार्थीहरू आक्रोशित भएर नगरपालिकाको मेयरको कार्यकक्षमा ताला लगाएका छन्। अहिले त्यहाँ हो हल्ला भइरहेको थियो। यो तराजु जरुरी हो कि त्यो विद्यार्थीहरूलाई पढाउने टिचर जरुरी हो? 2 करोड यहाँ खन्याएको छ र यो प्रयोगविहीन छ। वर्षमा कतिवटा ट्रक यहाँ आएर जोखिन्छ? यही तराजु यदि बन्दीपुरमा राजमार्ग छेउमा बनाइदिएको भए त्यहाँ खरबुजा जोख्न पनि हुन्थ्यो र राजमार्गमा आउने जाने ट्रकहरूले यसमा वजन गरेर नगरपालिकालाई शुल्क तिर्थ्यो र पैसा पनि उठ्थ्यो, उत्पादनमूलक हुन्थ्यो। अब यो निर्जन ठाउँमा यहाँ कुन ट्रक आउँछ 50 टनको लोड लिएर? ल हेर्नुहोस् त, 18 चक्के ट्रक अट्ने गरी बनाएको छ यो। 18-22 चक्काको ट्रक यहाँ अट्छ। के यहाँ के हो त्यस्तो उत्पादन हुन्छ र यो ट्रक किन आउँछ यहाँ के वजन गर्नलाई? ल पैसा कहाँ खर्च गर्ने? जहाँबाट कमिसन आउँछ। पैसा त्यहाँ खर्च नगर्ने जसले विकास हुन्छ, रोजगारी हुन्छ, उत्पादन गर्छ, त्यसमा पैसा खर्च नगर्ने। यो अनुत्पादक ठाउँमा खर्च हेर्नुहोस्, यो लज्जाको विषय हो कि होइन? र नेपाल सरकार, प्रदेश सरकार, मध्य प्रदेश सरकार, सङ्घीय सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि म ध्यान आकर्षण गराउँछु। यस्तो प्रत्युत्पादक विकासको नाउँमा यस्तो संरचनामा खर्च गर्ने कि नगर्ने र यस्तो ठाउँमा ल्याएर पैसा फाल्ने, यो के हो? यसलाई जवाबदेही बनाउने कि नबनाउने? अर्को कुरा, यदि बनाउनु थियो, यसको प्रयोगमा आउनु थियो भने बनायो भने प्रयोगमा ल्याउनु पर्यो नि। प्रयोगमा नल्याउने हो भने बनाएको किन? र बनाउने हो भने प्रयोगमा किन नल्याएको? रेकर्ड हेरौँ त यहाँको कतिवटा ट्रक वर्षमा यहाँ जोखियो, कतिवटा यहाँ खरबुजाको ट्रकहरू यहाँ जोखियो, रेकर्ड हेरौँ त। अनि यो मेयरको दिमागमा एउटा कुनै भौतिक संरचना बनाएर पैसा खाने, कमिसन खाने विकास हो यो। यसको कुनै जरुरत छैन यहाँ। ल हेर्नुहोस् त, यो वरिपरि कहीँ गाउँ केही छैन। ल देखाइदिनुहोस् त, यो कमलाको बगर छेउमा यो किन बनाएको, के उपयोगिता छ यसको? यो रिपोर्ट गर्न आउन पनि हामीलाई समयको खर्च। यो धर्मकाँटा बनेको 6 वर्ष भएछ र अहिलेसम्म यो अधुरै अवस्थामा छ। र यो तत्कालीन कर्जना नगरपालिकाका मेयर गङ्गा पासवानको पालामा यो बन्न सुरु भएको र यो 2 करोड लगानी भयो यसमा, यो त्यत्तिकै खेर गयो, यसको कुनै प्रयोग छैन र यो अधुरै रह्यो। म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराउँछु। यहाँ यो कर्जना नगरपालिकाको वडा नम्बर 6 हो, जहाँ यो 2 करोड रुपियाँ यहाँ अपव्यय गरेर यो धर्मकाँटा बनाइएको छ, जहाँ यसको आवश्यकतै थिएन, जरुरतै थिएन र यहाँको जनताले मागेकै होइन यो। र यो 2 करोड रकम खर्चेर यो त्यसै पडिरहेछ, यो काम छैन। यस्तो विकासले नेपाललाई कहाँ पुर्याउँछ? एउटा दूरदृष्टि नभएको मेयर सत्तामा आएपछि, स्थानीय सरकारमा आएपछि बजेटको यो हाल हुन्छ। हेर्नुहोस् त, यो बिजोग, यो कमलाको किनारमा यो के काम यसको? दुर्भाग्य।